काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले क्लिन the city अभियान सफल बनाउन हरेक व्यक्तिले आफूलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग र कादम्बरी क्याम्पसका विद्यार्थीहरूबाट फोहोर मैला व्यवस्थापन सम्बन्धमा जनचेतना अभिवृद्धिको अभियान उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख शाक्यले निश्चित समयभित्र लक्ष्य प्राप्ति गर्न सके मात्र अभियान सफल हुने धारणा राख्नुभयो।
अभियान भनेको जस्तै चैत्र मसान्त भनेको छ, एउटा लक्ष्य दिएको छ, त्यसभित्र हामीले आफ्नो लक्ष्यमा पुग्ने गरिकन अभियान चलाउनु पर्छ। फेरि चैत्र पुगेन अर्को 2 महिना थपौँ, अर्को 2 महिना थपौँ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष गयो भने त्यो हाम्रो अभियान सफल भएको ठहरिँदैन।
सोही अवसरमा बोल्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले महानगरलाई सुन्दर बनाउने चाहना सबैको भए पनि अपेक्षाकृत फोहोर व्यवस्थापन हुन नसकेको बताउनुभयो।
सहर सफा राख्ने, सहर स्वच्छ राख्ने हामी सबैको चाहना हो, महानगरको पनि चाहना हो, तपाईँ महानगरमा बस्ने सबैको चाहना हो, सहर सफा होस्, स्वच्छ होस्, धुलो मैलो नहोस् भन्ने सबैको चाहना हो। तर चाहना हुँदाहुँदै पनि जति हामीले अपेक्षा गरेको त्यो अनुसारले सहर सफा हुन सकेको छैन।
त्यस्तै वातावरण व्यवस्थापन विभागका प्रमुख हरि कुँवरले महानगरपालिकाको क्लिन the city अभियानका बारेमा महानगरवासीसम्म पुर्याउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेमा आशावादी रहेको धारणा राख्नुभयो।
यहाँ बस्ने नगरवासीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हामीले यसलाई संलग्न गराएर अगाडि बढाउँदाखेरि यसको प्रभावकारिता हुन्छ। आज तपाईँहरूले एउटा यो कार्यक्रममा भाग लिँदै गर्दाखेरि तपाईँको घर परिवारमा पनि यसबारेमा जनचेतना हुन्छ र तपाईँको अरू इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू लगायत अन्य वरपरका सामाजिक जुन एउटा महत्त्व बोकेका मानिसहरूलाई पनि तपाईँहरूले सिकाउन सक्नुहुन्छ भनेर तपाईँहरूलाई हामीले यस कार्यक्रममा स्थान दिए।
चैत्र मसान्तसम्म चल्ने यस अभियानमा कादम्बरी क्याम्पसका 45 जना विद्यार्थीहरूको सहभागिता रहेको छ। विद्यार्थीहरू दुईवटा समूह बनाई रुट अनुसार महानगरवासीहरूलाई विभिन्न पर्चासहित जनचेतना फैलाउने कार्यमा संलग्न हुनेछन्। अभियानका निम्ति महानगरपालिका भित्रका विभिन्न स्थानहरू गरी 14वटा रुटहरू छुट्याइएको।